The quest for prestigious urn has now arrived to Melbourne on Boxing Day. Cummins is back in the Australian side and there is also one debutant. Let's preview the third test of the Ashes series on Talking Cricket. Hello everyone and welcome to Talking Cricket. Ongoing Ashes सिरिजमा अस्ट्रेलियाले आफ्नो चाहिँ छाप छोडिसकेको छ, 2-0ले लिड लिइसक्यो भने इङ्ल्यान्डले चाहिँ आफ्नो फाइट ब्याक गर्ने कुनै पनि वे भेटाउन सकिरहेकै छैन। र अब थर्ड टेस्ट चाहिँ जुन भोलि बक्सिङ डे टेस्ट 26 डिसेम्बरमा हुन गइरहेको छ। नेपालको टाइम अनुसार चाहिँ 5:45, बिहान 5:45मा सुरु हुन्छ, गेम सुरु हुन्छ। र अनगोइङ एसेस सिरिज चाहिँ एकदमै अहिलेसम्म त वान साइडेड जस्तै भइरहेको छ। होप भोलि यो बक्सिङ डे टेस्ट सँगसँगै रमाइलो हुन जान्छ होला। England will find a way to fight back होइन, केही गरी फाइट ब्याक गर्न सक्ने क्षमता इङ्ल्यान्डले डेभलप गर्छ कि सायद होइन। अब let's preview यो थर्ड टेस्ट सिरिजको लागि चाहिँ। Let's talk about Australia first होइन। अस्ट्रेलिया होम साइडको लागि फर्स्ट कुरा गरिहालौँ। Cummins is back in the side होइन, किन भन्दाखेरि सेकेन्ड टेस्ट मिस गरेको थियो एडिलेडमा, just he was in COVID contact tracing, त्यही भएर र now he's back as skipper. र Jhye Richardson has minor leg injury, त्यसैले ऊ पनि रिप्लेस हुँदैछ with a new debutant, he's Scott Boland. Scott बोल्यान्डले चाहिँ भोलि नयाँ डेब्यू गर्दैछ as per Pat Cummins has confirm it in the press. Apart from those two changes, just Michael नेसरको सट्टा प्याट कमिन्स अनि त्यसपछि जाय रिचर्डसनको सट्टा स्कट बोल्यान्ड बाहेक अरू कुनै पनि चेन्जेस छैन अस्ट्रेलियाको लागि र मेरो विचारमा गर्नु जरुरी पनि छैन। ब्याटिङ अल सर्टेड, बलिङमा त्यही दुईजना बाहिर गएको थियो, दुईजना भित्र आइहाल्यो। Now let's talk about England. England has as many as four changes. Batting डिपार्टमेन्टमा Burns and Ollie Pope misses out, अनि नयाँ भित्र छिरेको छ क्रली र Bairstow. Personally Bairstow is smart move, अनि बर्न्सले पनि धेरै राम्रो गर्नु खोजिरहेको सकिरहेको थिएन। ट्राई गर यही फोर्थ इनिङ्स डे नाइट टेस्टको सेकेन्ड इनिङ्स चाहिँ अलिकति देखाएको थियो, 90 अड बल्स खेलेको थियो, ऊ टिक्न चाहिँ अलिअलि टिकिरहेको थियो, धेरै नसके पनि फर्स्ट थ्री इनिङ्स चाहिँ राम्रो राम्रो हुँदै भएन, गर्न सकेन। त्यही भएर अहिले चाहिँ Zak Crawley is replacing त्यसलाई। होप क्रली र हामिदले मिलेर चाहिँ इङ्ल्यान्डलाई नयाँ राम्रो राम्रो स्टार्ट दिन सफल हुन्छन्। Bairstow in the middle order, experience मान्छे भयो, एक्सपिरियन्स खेलाडी। ऊ चाहिँ फर्स्ट टेस्ट नै मिसेस आउट गर्दाखेरि चाहिँ मलाई अलिकति अचम्म लागेको थियो, किन भन्दाखेरि इन इङ्ल्यान्ड ओली पोपलाई प्रिफर गर्नु not bad, किन भन्दाखेरि यङ्स्टरलाई चान्स दिनु not bad, तर अस्ट्रेलियामा you need experience होइन। एउटा एसेस सिरिज त 2017मा जोनी बेयरस्टोले खेलिसकेको थियो, you might have backed him होइन, तर केही छैन, ढिलै भए पनि अब अझै 3 टेस्ट बाँकी नै छ। अहिलेसम्म हेर्दाखेरि त एसेस अलाइभ नै छ, त्यसको लागि अहिले जोनी बेयरस्टोलाई फिर्ता ल्याइसकेको छ। र बलिङ डिपार्टमेन्टमा चाहिँ ब्रोड र Chris Woakes misses out and Jack Leach र मार्क वुड चाहिँ टेस्टमा यो एक्सनमा फर्किसके। पर्सनली I felt broad चाहिँ टिममा हुनु नै पर्थ्यो, किनभने इनिसियल स्विङ अनि पछि जुन एक्स्ट्रा बाउन्सको कुरा हुन्छ अस्ट्रेलियामा, एक त फ्ल्याट विकेट हो, धेरै हुन्छ, बाउन्समै विकेट लिने हो होइन, जति हुन्छ। ओली रोबिन्सनलाई मार्क वुड एउटा मात्र उस भएर पार्टनर भएर पुग्दैन कि, ब्रोड पनि चाहिन्छ, रोटेट गर्नु पऱ्यो नि भर। Jack Leach is not extraordinary spinner के, spinner just he spins the ball, but त्यही माथि अस्ट्रेलियाको टप फाइभमै 3जना लेफ्टी छ, अनि फर्स्ट टेस्टमा देखिहाल्यो ज्याक लिचले कति धेरै रन गएको थियो, डेभिड वार्नरले त ओडिआई भन्दा नि धेरै छुट्टिरहेको थियो कि। पर्सनली रुटले चाहिँ स्पिन डिपार्टमेन्ट सम्हाल्थ्यो होला, किन भन्दाखेरि मेलबर्नको त्यस्तो स्पिनिङ ट्र्याक पनि होइन, त्यही माथि त्यस्तो धेरै स्पिन हुने ग्राउन्ड पनि होइन, पछि डे फाइभमै गएर धेरै स्पिन हुन्छ भन्ने पनि छैन कि। अब यहाँबाट जित्नको लागि चाहिँ इङ्ल्यान्डलाई के गर्नुपर्छ त भन्दा उनीहरूलाई अरू केही होइन, गेम खेल्नु अगाडि चाहिँ एउटा के मोटिभेसन लिने त भन्दा 1936-37मा only one time in the Ashes series, अहिलेसम्म 72वटा एसेस सिरिज हो र अहिलेसम्म एकचोटि मात्र जुन 1936-37मा जुन अस्ट्रेलियाको टिम थियो जसलाई ब्राडम्यान, सर डोनाल्ड ब्राडम्यानले चाहिँ लिड गरिरहेको थियो, उनीहरू चाहिँ after being 2-0 down, 2-0 डाउनबाट चाहिँ एसेस 3-2ले चाहिँ जितेको थियो एसेस सिरिजलाई चाहिँ। र अब यो त एक त अस्ट्रेलियामा अब Ashes series, this could be career defining captaincy moment for Joe Root के। जो रुटले चाहिँ यो यसै त अस्ट्रेलियामा गएर जित्यो भने करियर डिफाइनिङ मोमेन्ट हुन्छ भने अझ 2-0बाट 3-0, 2-0बाट 3-2 बनाएर जित्दाखेरि त झन् कति उसलाई त what could England fan ask more के, त्योभन्दा अरू त 2-0बाट हराएर 3-2 बनायो भने त यो कुराले मोटिभेसन गर्दैन भने त इङ्ल्यान्ड त जस्ट पार्टिसिपेट हुनु मात्र आएको, अरू त कुरै हुन्न, अरू कुरा त हुनै सक्दैन। Joe Root has a phenomenal year के होइन, अहिलेसम्म 1600भन्दा बढी टेस्ट रन हानिसक्यो यो 2021मा होइन। अनि त्यसपछि just 160 runs behind most test runs in a calendar year होइन। क्यालेन्डर इयरमा चाहिँ मोस्ट टेस्ट रन्स चाहिँ मोहम्मद युसुफको छ सायद 1788 यस्तै यस्तै कति रन छ, जस्ट 160 बिहाइन्ड छ। र यो दुइटा इनिङमा चाहिँ जो रुटले हान्नु नै पर्छ। र अहिलेसम्म यो इयरको इङ्ल्यान्डबाट त्यस्तो धेरै कन्ट्रिब्युसन छैन कि, एउटा जो रुट छ। अनि त्यसपछिको सेकेन्ड हाइएस्ट रन स्कोररको कुरा गऱ्यो भने अराउन्ड त्यो 500 600 रन मात्र त्यो डिफ्रेन्स is very high के, 1000 रनको डिफ्रेन्स भनेको not a joke, लास्टै धेरै हाई हो नि त। अरू ब्याट्सम्यानहरूबाट कन्ट्रिब्युसन आइरहेको छैन। इभन इङ्ल्यान्ड र इन्डियाको सिरिज जुन जुन जुलाईमा भएको थियो इङ्ल्यान्डमा होइन, त्यसमा पनि रुटले मात्र हानिरहेको थियो कि, अरू ब्याट्सम्यानहरूले कन्ट्रिब्युट त्यस्तो धेरै गर्न सकिरहेकै थिएन। यहाँ चाहिँ Joe Root will want to contribute more होइन, उसले चाहिँ धेरै कन्ट्रिब्युट गर्नु खोज्छ, अब अभियसली खोज्छ है, तर अरूको पनि सपोर्ट पायो हुन्थ्यो उसले। अब पर्सनली मलाई चाहिँ उसले स्कोर यो रेकर्ड तोडिदियो हुन्थ्यो जस्तो लाग्छ होइन। अब हुन त दुई इनिङ छ, हेरौँ होइन, टाइमले नै बताउँछ, 5 दिन, यो 5 दिनमा थाहा भइहाल्छ हान्छ कि हान्दैन भन्ने कुरो। भोलिको टेस्टको लागि चाहिँ battle to watch out for भनेको चाहिँ मेरो विचार I personally want to see Robinson versus Marnus होइन। किन भन्दा मार्नसले नो रन नो रन भन्दा भन्दै 90 100 हानेर गइसक्यो, कति धेरै हानेर गइसक्यो होइन। इङ्ल्यान्डलाई अत्तो पत्तो छैन, तर no run no run no run भनेर कराएको छ, हानेको छ हानेको छ, रन पनि हानेको छ। अर्को भनेको captain versus captain, Cummins versus Root. यो ब्याटल त एकदम मस्ट, जति हेऱ्यो पनि हेरौँ हेरौँ हुने ब्याटल हो कि कमिन्स भर्सेस रुट चाहिँ। रुट नोज के कमिन्सले के गर्छ भन्ने, तर he commits to play, उसको बल अनुसार इनस्विङिङ बल फाल्छ, थाहा छ, खेल्छ, कमिट्स गर्छ, तर सक्दैन के कमिन्सले चाहिँ कसरी कसरी आउट पारेकै छ क्या। त्यही भएर यो रुट भर्सेस कमिन्सको ब्याटल त एकदम 2019मा नि हेरेको धेरै अनप्लेबल फाल्यो कि कमिन्सले रुटको लागि चाहिँ। त्यही भएर यो ब्याटल चाहिँ एकदम रमाइलो हुन्छ हेर्नको लागि, इन्ट्रेस्टिङ हुन्छ होइन। अर्को त रोबिन्सन भर्सेस मार्नस, किन भन्दा मार्नसले त मार्नस आफ्नो पिक फर्ममा छ र रोबिन्सन चाहिँ इङ्ल्यान्डको लागि पिक फर्ममा छ। किन भन्दाखेरि आफ्टर सिन्स his debut उसले चाहिँ इङ्ल्यान्डलाई हरेक एस्पेक्टबाट धेरै धेरै बलिङ डिपार्टमेन्ट धेरै सम्हालेको छ कि, रन्स पनि लिक गर्दैन। अस्तिको टेस्टमा पनि, डे नाइट टेस्टमा पनि जस्ट अराउन्ड 1.67 1.68को इकोनोमी थियो, लास्टै धेरै कम थियो। यो भनेको धेरै उसको टाइट बलिङको रिजल्ट हो नि त। उसले धेरै राम्रो गरेको छ के बलिङ डिपार्टमेन्टमा, अरू बलर्सबाट सपोर्ट पाइरहेको छैन होइन। त्यही भएर मार्नस भर्सेस अनि मार्नसको पनि टेस्ट रन त एकदम फिनोमिनलै छ होइन। जब स्मिथलाई कन्कसन सब्सटिट्युट भएर आएको थियो 2019मा होइन, त्यसपछि उसको 74को एभरेज छ कि, not a joke के, 74को एभरेज भनेको यहाँ होइन नि त, लास्टै धेरै हो नि त होइन। त्यही भएर मार्नस र रोबिन्सनको एउटा ब्याटल चाहिँ एकदम धेरै हेर्न रमाइलो, एकदम एकदम हेर्न छुटाउनै नहुनेवाला ब्याटल हो कि यो दुइटा चाहिँ। Now let's head to prediction होइन। प्रिडिक्सनमा चाहिँ I personally want इङ्ल्यान्डले जितोस् भनेर होइन, तर किन भन्दाखेरि इङ्ल्यान्डले जित्यो भने चाहिँ एसेस अलाइभ हुन्छ क्या। अनि एसेस चाहिँ यदि अस्ट्रेलियाले अब थर्ड टेस्टमै जितिहाल्यो भने त बचेको दुइटा डेड रबर हेर्नुमा त कुनै पनि इन्ट्रेस्ट हुँदैन नि त। सो त यो सिरिज चाहिँ इन्ट्रेस्टिङ होस् भनेर चाहिँ इङ्ल्यान्डले जितोस् भन्ने चाहिँ म चाहन्छु होइन, जित्यो हुन्थ्यो। अनि Ashes series became more interesting के। 2019को एसेस जुन थर्ड टेस्ट भएको थियो स्टोक्सको हेडिङलीमा भएको इनिङ, अब त्यस्तै खालको कुनै न कुनै एउटा इनिङ आओस् न कसैबाट, रमाइलो होस्, एटलिस्ट कन्टेक्स्ट होस् कि म्याचमा। अहिलेसम्म अहिलेको दुइटा म्याच त इङ्ल्यान्डलाई त अस्ट्रेलियाले आउटप्ले नै गरेको छ। England has not found a way to fight back के, इङ्ल्यान्डले फाइट ब्याक गरेकै छैन, यसमा त डाउटै छैन। इङ्ल्यान्डले फाइट ब्याक गरेको भने त छँदै छैन, गरेकै छैन। त्यही भएर यो थर्ड टेस्ट चाहिँ इङ्ल्यान्डले जित्यो भने चाहिँ एसेस अलाइभ हुन्थ्यो, त्यही भएर इङ्ल्यान्डले जितोस् भन्ने चाहिँ म चाहन्छु। I will go for England है, बट I feel अस्ट्रेलियाले जित्छ, तर let's hope. I feel अस्ट्रेलियाले जित्छ, तर I will be happy if England win होइन। I will be more than happy England win होइन। इङ्ल्यान्डले जित्यो भने चाहिँ म एकदम धेरै खुसी, किन भन्दाखेरि एसेस अलाइभ भयो। एसेस अलाइभ भएन भने चाहिँ त्यो डेड रबर हेर्न म कुनै पनि इन्ट्रेस्ट हुन्न कि, इभन त अस्ट्रेलियन फ्यान्सलाई पनि अब डेड रबर हेर्न मजा लाग्दैन क्या। त्यही भएर I want England to win. Comment your prediction below है। अब मेरो प्रिडिक्सन सही हुन्छ भन्ने त छँदै छैन, अब हजुरहरू पनि आफ्नो प्रिडिक्सन कमेन्ट गरिराख्नुहोस्, अरूलाई पनि कमेन्ट गर्नु भन्नुहोस् होइन। Do not forget to like, share, subscribe होइन, सकेसम्म गरिदिउँ, सपोर्ट गरिदिउँ। I will be back with preview of another video of Boxing Day test, India versus South Africa. त्यो चाहिँ भोलिबाट सुरु हुनु गइरहेको छ, त्यो पनि बक्सिङ डेबाट सुरु हुन गइरहेको छ। I will be back with that video soon. Till then take care, see you, bye bye.